हेलो, हाई दर्शक नमस्ते, this is me girl Apsara Acharya back with another YouTube video. र हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र कतिजना सब्सक्राइब गरिदिइसक्नु भएको छ, धेरै धेरै धन्यवाद। र कतिजनाले गर्नुभएको छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। र आज लङ टाइम नो सी भनेको जस्तै भइसक्यो है, मेरो युट्युब च्यानलमा कति भयो भिडियो नै पोस्ट भइराखेको छैन, किनभने मेरो आफ्नै अहिले कतिजनालाई थाहा छ म चाहिँ अहिले फाइनल इयर मेडिकल स्टुडेन्ट हो भनेर यहीँ आर्मीमा पढिराखेकी छु। सो मेरो अहिले चाहिँ नि इन्टरनल असेसमेन्ट चाहिँ चलिराखेको थियो है, प्री बोर्ड भनौँ न। अनि त्यसैको प्रिपरेसन, त्यसको इक्जामिनेसनहरू, अनि त्यसैमै मेरो टाइमहरू गइराखेको थियो। अनि मैले टाइमहरू त्यसमै इन्भेस्ट गरिराखेकी थिएँ। सो भिडियो बनाउने मलाई फुर्सदै मौका नै पाएको थिइनँ कि। सो अनि अहिले चाहिँ नि म आफ्नै होस्टेल रुममा छु। सो अनि अब why not, अब दिनभरि होस्टेलमै बस्दाखेरि के कसो हुन्छ भनेर बोरिङ हुन्छ नि त त्यो दिनभरि नै एउटै रुममा। फेरि अहिले कस्तो कोरोना पेन्डेमिक चलिराखेको बेलामा जताततै हिँड्नु पनि त ठिक छैन नि त। सो आफ्नै रुममा सेफ भएर बस्नु होला र हजुर पनि जता पनि हुनुहुन्छ त्यतै नै बस्नु होला। प्लिज प्लिज मास्क लगाइदिनु होला, सोसल डिस्टेन्सिङ मेन्टेन गरिदिनु होला र के अरे ह्यान्ड सेनिटाइजेसन अथवा ह्यान्ड वास चाहिँ गरिराख्नु होला। यदि तिनवटा म्याजिकल कुराहरू यदि हजुरले राम्रोसँग फलो गर्नुभयो भने चाहिँ पक्कै पनि हामीले कोरोना महामारीलाई चाहिँ जित्न सकिनेछ होइन त। सो अहिले चाहिँ एकदमै भयावह नै छ अवस्थाहरू, बाहिरतिर हेर्दाखेरि न्युजहरू हेर्दाखेरि it's very devastating के, त्यो हेरेरै एकदमै मोनोटोनस भन्दा नि एकदमै कतिजनालाई त एन्जाइटी प्रब्लम, डिप्रेसन यताउता कति डेभलप पनि भइराखेको होला है। सो ह्याप्पी रहनु होला, खुसी रहनुपर्छ है, मन ठुलो गराएर बाँच्नुपर्छ। र आज अत्यन्तै विशेष दिन पनि पर्न गएको छ। मङ्गलबारको दिन चाहिँ हाम्रो सबैजना मम्मीहरूको मुख हेर्ने दिन परेको छ। आज चाहिँ नि आमाको मुख हेर्ने दिन अथवा मदर्स डे पर्न गएको छ। सो र मेरो जति पनि नेपालमा विश्वमा बसिराख्नु भएको मम्मीहरू हुन्छ नि, मामुहरू, आमाहरू, सबैजनालाई चाहिँ मेरो तर्फबाट ह्याप्पी मदर्स डे भन्न चाहन्छु। र हजुरहरूको माया, ममता, सेक्रिफाइसेसहरूको लागि चाहिँ नि बयान गरी साध्य नै छैन है। सो हजुरहरूलाई फेरि पनि ह्याप्पी मदर्स डे भन्छु र मेरो पर्सनल्ली मेरो आफ्नो मामुलाई पनि भेरी ह्याप्पी मदर्स डे मामु भन्न चाहन्छु है। हजुरहरू सबैजना एकदमै स्वास्थ्य राम्रोसँग ख्याल राखेर अघि बढ्नु होला, अनि त्यसपछि खुसी रहनु होला, अनि त्यसपछि सधैँ चियरफुल भएर बाँचिराख्नु होला है, त्यही आशा गर्छु। र यो कोरोना महामारीलाई चाहिँ हामीले अवश्य नै जित्ने पनि छौँ होइन। सो यो तिनवटा रुल चाहिँ फलो गरिदिनु पर्ने हुन्छ। सो अनि अब मसँग एउटा सर्जिकल मास्क होइन, हामीले लगाउनु त लगाइन्छ, तर यसरी लगाउँदाखेरि चाहिँ नि कति ग्याप यतातिर यसरी ग्यापहरू चाहिँ मेन्टेन यतातिर ग्यापहरू चाहिँ भइराखेको हुन्छ कि त्यो इफेक्टिभ हुने भएन कि यसरी लगाउँदाखेरि।
सर्जिकल मास्कलाई चाहिँ हामीले कसरी इफेक्टिभ रूपमा चाहिँ नि लगाउन सकिन्छ भनेर है। सो धेरै कुरा नगरिकन म भन्न चाहन्छु, यो यसरी यो मास्कलाई चाहिँ यसरी फोल्ड गर्नु होला। अनि फोल्ड गरिसकेपछि चाहिँ नि हजुरहरूले यो यहाँ हुन्छ नि यो त के अरे इयर टाईको त्यो यस्तोमा चाहिँ यसरी गाँठो बनाउनु होला है। त्यो हामीले यसो गरेको चाहिँ मेनली ग्याप मेन्टेन नहोस्, के अरे ग्याप नहोस् भनेर यसरी गाँठो बन्यो है। यहाँ अर्को साइड पनि, अर्को साइड पनि त्यसरी नै गर्नु। त्यो गाँठो पाइसकेको छु मैले दुई ठाउँमा है। अब यस्तो भयो है। अब यस्तो गर्दाखेरि पनि हजुरहरूको यतातिर यसरी ग्यापै छ, मेन्टेन ग्याप भइराखेको छ होइन। यसलाई पनि हामीले अब हटाउनुपर्छ होइन। हटाउनुको लागि चाहिँ नि हजुरहरूले अब यो यसलाई चाहिँ नि यो भित्रबाट यसरी यो भित्री इनर पोर्सनतिर चाहिँ पठाइदिनु होला कि यसरी। र हेर्न सक्नुहुन्छ हजुरहरूले अब चाहिँ नि ग्याप छैन है। अनि अर्को साइडमा पनि त्यस्तै गर्नु होला, यहाँ यसरी ग्याप छ, यो यसलाई चाहिँ नि फोल्ड गरेर यसरी भित्र पठाउनु होला है। र यो एकदमै इफेक्टिभ र हजुरले you can C है, देख्न सक्नुहुन्छ ठ्याक्कै यो N95को रूप पनि अलिअलि हल्का दिन्छ र यो ग्याप मेन्टेन नभएपछि it's very effective है। सो कतिजनालाई थाहा छ, थाहा छैन, यसरी नै मास्कहरू चाहिँ प्रयोग गर्नु होला। र अहिले यो माथि पनि अर्को हजुरसँग त्यो लुगाको मास्कहरू छ भने पनि त्यो लगाउन सक्नुहुन्छ डबल मास्किङको रूपमा है। सो
र अब मैले दिउँसभरि चाहिँ नि के कसो गर्छु भनेर चाहिँ नि हल्का रेकर्ड गर्ने कोसिस गर्नेछु र हजुरहरूले यदि इन्जोय के अरे भिडियो इन्जोय गर्नुहुन्छ भने चाहिँ लास्टसम्म हेरिदिनु होला है। र त्यति भन्दै अब भिडियो चाहिँ इन्जोय गर्नु होला। गुड मर्निङ गाइज, सरी ल सुरुमै हजुरहरूलाई यसो मेसी कुराहरू देखाउनु पऱ्यो, किनभने मेरो आज चाहिँ नि रुम सफा गर्ने दिन परेको थियो र why not to vlog this भनेर चाहिँ मैले बिहानदेखि नै आफ्नो भ्लगिङ चाहिँ स्टार्ट गरेको र मेरो रुम चाहिँ क्वाइट मेसी थियो है त्यो दिन। सो सुरुमै बिहान मैले पर्दा पनि खोलेकी थिइनँ र पर्दा खोल्छु, बाहिर चाहिँ मजाले घाम हुन्छ नि माथि नै पुगिसकेको थियो र एकछिन झ्यालमै उभिएर फ्रेस एयर लिन्छु र झ्याल खुल्ला नै छोडिदिन्छु है। र हजुरहरूले अब आजकल त पानी परिराखेको छ नि त, र पानी परेर त्यो जमिन भिजिसकेपछि कति राम्रो देखिन्छ नि है। मेरो बाहिर चाहिँ नि हल्का गाउँ जस्तो छ कि यो होस्टेल, मेरो झ्यालबाट बाहिर देखिँदाखेरि चाहिँ नि एकदम हेर्दाखेरि चाहिँ नि रमाइलो हुन्छ। कुखुराहरू पाल्नु भएको छ है, बच्चा बच्चीहरू खेल्छन्, जस हेर्न चाहिँ रमाइलो हुन्छ। र पानी परिसकेपछि जब जमिनको त्यो बास्ना आउँछ नि, अर्थी स्मेल भन्छ नि, त्यो चाहिँ एकदम नै सुदिङ र एकदम नै मिठो लाग्छ कि मलाई, एकदम एडिक्टिभ हुन्छ नि। म त स्मेल गरेर बसिराख्न नै सक्छु कि, र त्यस्तै स्मेलहरू आइराखेको थियो है। अनि यो चाहिँ मेरो टेबल भयो, एकदम नै बुकहरू यताउता थियो र बुकहरूलाई चाहिँ म बुक ऱ्याकमा अरेन्ज गरेर राख्नको लागि चाहिँ नि मजाले टेबलदेखि उता फ्लोरमा चाहिँ सिफ्ट गरिराखेकी थिएँ। र यो मेरो सर्जरी र डर्मेटोलोजीको बुक भयो र इयरफोनहरू, पेन्सिल पर्सहरू, पेनहरू, ल्यापटपहरू सबै यत्तिकै छरपष्ट नै थियो। र मैले मेरो आफ्नो बुक ऱ्याक चाहिँ नि हप्ताको नभए 15-20 दिनमा चाहिँ नि हेरी हेरी हुन्छ नि, बुकहरू कति चाहिँ नि मिसम्याच भएको छ अथवा अरेन्जमेन्टमा छैन, त्यो अनुसार चाहिँ म आफ्नो बुक ऱ्याकहरू चाहिँ नि फेरि मिलाएर राखिराखेको हुन्छु। यो यसरी मिलाइराख्दाखेरि चाहिँ नि हुन्छ नि पर्सनल्ली मलाई चाहिँ नि छुट्टै एनर्जी दिने काम गर्छ कि त्यो हेर्दाखेरि नै कति मन शान्त हुन्छ नि त, बुकहरू मजाले चट्ट मिलेर बसेको छ भने चाहिँ पढौँ पढौँ पनि लाग्छ नि त। सो यो चाहिँ मैले बुकहरू कतिको यताउता छ भनेर त्यो अनुसार चाहिँ मैले मिलाइराखेको हुन्छु जे बुक ऱ्याक चाहिँ नि। र हेर्न सक्नुहुन्छ हजुरले, मैले बुक ऱ्याकमा बुकहरू राखिसकेपछि कति मजाले टम्म मिलेर बसिराखेको छ मेरो बुकहरू। र त्यसपछि म आफ्नो ल्यापटप चाहिँ पुस्छु, बाहिर राखेको कारणले धुलोहरू चाहिँ टाँसिराखेको हुन्छ कि त्यसको माथि। र यो टेबल पनि एकदमै डस्टहरू पनि अट्याच भएर बसिराखेको थियो र एकदमै मजाले नै पुस्नु परिराखेको थियो। र मसँग यहाँ आर्टिफिसियल फ्लावर छ कि त्यो फ्लावरमा चाहिँ मजाले धुलोहरू चाहिँ नि अट्याच भइराखेको हुन्छ है, त्यसलाई पनि सफा गरिराख्नुपर्छ बेला बेलामा। यो चार्ट पेपर चाहिँ मैले आफ्नो यहाँ कोट्सहरू राखेकी थिएँ, जुन चाहिँ झरेर मैले राख्ने समय नै पाएको थिइनँ कि, र अनि आज चाहिँ समय पाएर त्यसलाई पनि भित्तामा टाँसिदिएकी छु मैले। र चट्ट कुचो लगाएर सबै धुलोहरू फोहोरहरू चाहिँ नि निकाल्छु म, अनि म्याटलाई फेरि ओछ्याउँछु। र हजुरहरूले मेरो फाइनल रुम चाहिँ नि क्लिन गरिसकेपछिको देख्न सक्नुहुनेछ कति फ्रेस छैन, कति सफा देखिएको छ भनेर। काम चाहिँ नि मजाले छिर्छ मेरो रुममा बिहानको समयमा चाहिँ नि। र यही चार्ट पेपरको कुरा गरिरहेको थिएँ मैले। र मैले आफ्नो नुहाएर पनि आउँछु र नुहाइसकेपछि चाहिँ नि म बिहानको समयमा यो कपको चाहिँ 2 कप मनतातो पानी चाहिँ नि म सधैँ डेली नै खाने गर्छु र हजुरलाई पनि खान प्रोत्साहित गर्छु है। र म आफ्नो सानो हनुमान चालिसा पाठ गर्छु। र त्यसपछि चाहिँ नि म ग्रेटिट्युड जर्नल चाहिँ लेख्ने मेरो हेबिट छ है। म यो चाहिँ सधैँ लेखिराखेको हुन्छु कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि चाहिँ, र बिहानको समय नै हुन्छ प्रायः जसो, र कहिलेकाहीँ राति सुत्नुभन्दा अगाडि पनि लेख्ने गर्दछु। र यो चाहिँ मैले आफ्नो एसआरबी सर्जरी बुकबाट चाहिँ नि टेस्टिस एन्ड स्क्रोटम भन्ने च्याप्टर चाहिँ नि यो बेली एन्ड लभ र दुइटै बुक मिक्स गरेर।
अब लन्च खान तल जान्छु मेसमा है। सो हजुर पनि मेस देखाउने प्रयास गर्नेछु, हेर्नु होला।
यो चाहिँ हाम्रो मेस जाने बाटो हो। यो चाहिँ हाम्रो लबी हो गर्ल्स होस्टेलको, र आर्मी दाई पनि बाहिर उभिराख्नु भएको रहेछ। यो चाहिँ हाम्रो गर्ल्स होस्टेलको ग्राउन्ड भनौँ न बाहिरको। This is our dining mess, you can see है। यो ट्याङ्की चाहिँ नि this is for water filter है। यो चाहिँ नि हाम्रो तिनवटा बेसिन भयो फर ह्यान्ड वासिङ। यो चाहिँ हाम्रो चेयरहरू भयो, डेस्कहरू भयो है। यसमा चाहिँ हामी सबै साथीहरू मिलेर चाहिँ नि लन्च, डिनर, ब्रेकफास्टहरू चाहिँ गरिराखेका हुन्छौँ सँगै। र अहिले चाहिँ कोरोनाको बेला भएर हाम्रो प्रत्येक सिटमा चाहिँ अल्टरनेटिभली क्रस लगाइदिनु भएको छ, डिस्टेन्स मेन्टेन होस् भनेर। यहाँ चाहिँ अनि सेल्फ सर्भिस गर्ने हो, आफै जति खानु मन लाग्छ त्यति नै लिने हो। र अनि आजको खानामा चाहिँ नि हाम्रो चामल थियो र बोडीको झोलिलो तरकारी अनि आलु हल्का फ्राई जस्तो थियो एन्ड then साग थियो। खाना त्यो दिन यो दिनको चाहिँ मिठो थियो खाना। अनि र मलाई एकदम भोक लागेको थियो कि, र म छिटो नै गएकी थिएँ। अनि जाँदाखेरि कोही पनि थिएन, म एक्लै नै थिएँ भनौँ न छिटो पुगेर। र अहिले यस्तो भिडभाडमा भन्दा नि यसरी नै खाएको ठिक छ, किनभने जति सक्यो आफूले भिडभाडलाई अभोइड गर्नुपर्छ। त्यसपछि मैले आफ्नो लाइब्रेरीमा समय बिताउने छु र मैले 1 घन्टाको सेसन पनि राखेको छु, हेर्नु मन छ भने हजुरहरूले हेर्न सक्नुहुन्छ। यो ब्याम्बुले गर्दाखेरि चाहिँ भ्यू अलिकति अब्स्ट्रक्ट भएकोमा सरी।
र मैले देखाइराखेको चाहिँ नि एडमिन ब्लक हो हाम्रो, ऊ त्यो देखाएको चाहिँ नि हाम्रो बोइज होस्टेल हो। र यो म लाइब्रेरीबाट निस्किसकेपछिको भ्यूहरूले देख्न सक्नुहुनेछ, कस्तो पानी परेर चाहिँ नि सबै सफा भएको छ क्या, धुलोहरू पखालिएर रुखहरूको ग्रिनेरी मजाले खुलेर देखिराखेको छ है। एकदमै यो देख्नुभएको चाहिँ गर्ल्स होस्टेल हो। र अम्बाको बोटहरू पनि छ सानो सानो, जसमा फल पनि लागिसकेको छ, एकदमै रमाइलो देखिनेछ है, देखिन्छ। र यो हाम्रो देखिराख्नु भएको चाहिँ नि हाम्रो जिम हल हो आर्मीको, जसको लागि चाहिँ मेम्बरसिप लिनुपर्छ। म लाइब्रेरीबाट आइसकेपछि ह्यान्ड वासिङहरू गरेर आफ्नो बुकहरू चाहिँ नि ब्यागबाट निकाल्छु, फेरि रिअरेन्ज गरेर राख्नको लागि साँझ पढ्नु। मैले मेरो आफ्नो डिनर गरेर आइसकेँ र दिनभरि म आज लाइब्रेरीमा थिएँ र मैले एउटा आफ्नो 1 hour study with me भन्ने सेसन अपलोड गरेकी छु। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ र मोटिभेटेड हुन चाहनुहुन्छ भने चाहिँ हजुरले त्यो भिडियो हेर्न सक्नुहुनेछ। र अब आजको भ्लग चाहिँ यति नै हुनेछ। अब यसपछि म केही बेर पढ्नेछु होला, त्यसपछि सुत्ने नै काम हुन्छ। सो र यति भन्दै अब आजको यो भ्लगलाई चाहिँ यहीँ एन्डिङ गर्नुपर्ने हुन्छ। र फेरि पनि सम्पूर्ण मम्मीहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु। र यति भन्दै हजुर सबैको माझबाट बिदा हुन चाहन्छु। Bye bye guys.